आजको दिनमा कहिले शनिबार आउला, कहिले बुधबार आउला, परमेश्वरको राज्यमा जाउँला, रमाउला भन्ने आत्मा दिनुभएको छ परमात्माले। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाउँमा धन्यवाद गर्दछु। जगतको मालिक, तिनै लोकको सृष्टिकर्ता, महानकारी, अहङ्कारी, सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि हात लगेर सम्मान गर्दछु पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। अनि ईश्वर कुनै खुट्टामा होइन, मुढामा होइन, कुनै चिज वस्तुमा होइन, हाम्रो आत्मामा विराजमान हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज आत्माको बाबा आमा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा टाढैबाट भए पनि उच्च सम्मान साथै नमस्कार भन्न चाहन्छु। र टाढाको दूरीलाई नजिक बनाउनु भई हाम्रो हेटौँडामा पनि सच्चाइको बिउ रोप्नुहुने आदरणीय हाम्रो अग्रज रोमन सर हजुर, अम्बिका म्याम हजुर, टाढा भए पनि रबिना म्याम हजुर, आमा हजुरमा पनि उच्च सम्मान साथै नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र यस काठमाडौँ मैपी शाखामा पनि होइन, आफूले उद्धार पाउनुभयो त हरेकलाई उद्धार र सुधार गर्नुपर्छ, उद्धार र सुधारको जीवन बाटो देखाउनुपर्छ भनेर यस शाखा खोलेर बस्नुहुने चारैजना सर हजुर, म्याम हजुरमा पनि उच्च सम्मान साथै नमस्कार भन्न चाहन्छु। यस शाखाका लिडर जन सर हजुर, म्याम हजुर र म्युजिक टिममा रहनुहुने सर हजुर, म्याम हजुर, क्यामराम्यान सर हजुरहरू र परमेश्वरको आत्मिक छोराछोरी, परमेश्वरले सुनेर होइन कि परमेश्वरले चुनी चुनी ल्याउनु भएको परमेश्वरको आत्मिक जनहरूमा एकमुष्टमा उच्च सम्मान साथै नमस्कार भन्न चाहन्छु। त आजको कार्यक्रम सञ्चालिका म्याम हजुरमा पनि उच्च सम्मान, पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु। त हेटौँडा शाखा लिडर म उर्मिलाको तर्फबाट पनि र मेरो हेटौँडा शाखाकै तर्फबाट फेरि पनि नमस्कार सम्पूर्णमा ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। ईश्वर परमात्मा पितालाई चिन्नु नै सबैभन्दा ठुलो जीवनको गवाही हो मेरो, होइन? त मैले परमात्मा पितालाई चिन्न पाएँ मेरो आमाको कारणले। मेरो आमा अहिले 83 वर्षको हुनुहुन्छ। त मेरो आमालाई मैले हस्पिटल लगेको थिएँ, ईश्वर चिन्नुभन्दा अगाडि भरतपुर हस्पिटल लगेको थिएँ। आमालाई अल्सर देखाइदिएको थियो, होइन? 1.5 लाख 2 लाख सकाएँ त पनि ठिक भएन। होइन डाक्टरले अब बाँचुन्जेल दबाई खानुपर्छ, अमिलो चिल्लो पिरो केही खानै हुँदैन, मुखमै पार्नु हुँदैन भन्नुभएको थियो, होइन? त औषधिको झोला बोकेर हामी निराश हुँदै फर्किएर आएका थियौँ। त जब हामी घरमा आयौँ, परमेश्वरको सुसमाचार सुने, त आमालाई ठिक हुन्छ भने म लान्छु त, म पनि जान्छु त भनेर गएँ। परमेश्वरको जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, परमात्मालाई चिने, त परमात्मा पिताले मेरो आमालाई अहिले अमिलो पिरो चिल्लो घिउ नभए त मेरो आमा भातै खानुहुन्न। हेर्नुहोस् त, परमात्मा पिता कति महान हुनुहुन्छ। डाक्टरको मुख भएर दोस्रोवाला बोलेको थियो, अमिलो पिरो चिल्लो घिउ केही नखानु, खान नदिनु भनेर, होइन? त छिट्टै नै उसको युक्तिमा चालमा पारौँ भनेर, होइन? त ईश्वर परमात्मा हजुरलाई धन्यवाद। आज मेरो आमा 83 वर्षको आमा महिमा जानुहुन्छ, अडाएर खडा भएर छमछमी नाचेर महिमा गर्नुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। अब आमालाई ठिक भयो, होइन? त मनुष्य हो, छली हुन्छ, होइन? आत्मा अलिकता अलि छली नै हुन्छ मनुष्यको आत्मा, होइन? पितालाई धन्यवाद। त्यो कसले गरायो? त्यो दोस्रोवालाले हो, होइन? त म परमेश्वरको राज्यपट्टि नजिक हुनुभन्दा म संसारिकपट्टि नै नजिक भएँ। पितालाई धन्यवाद। म अझै क्षमा माग्न चाहन्छु पितासँग। र फेरि अब त्यसले चाल खेल्यो, यसको आमालाई सकेन, अब यसको सासु आमामा जान्छु भनेर मेरो सासु आमालाई क्यान्सरको ट्याग लगाइदियो। हेर्नुहोस् त, एक पछि अर्को, अर्को पछि अर्को चाल खेल्दै गयो, होइन? जब हामी परमेश्वरको सन्तान भयो, परमेश्वरको सन्तान हुनुभन्दा अगाडि त्यसले जहाँ भेट्यो त्यहीँ चलाउँथ्यो, जहाँ भेट्यो त्यहीँ चोप्थ्यो भने जब परमेश्वरको सन्तान भएपछि त्यो जताततै लुकेर छिपेर चियाएर हामीलाई हेरेर बसेका हुन्छन्, होइन? त मेरो सासु आमालाई क्यान्सरको ट्याग लगाइदियो। त मैले सासु आमालाई पनि महिमामा हिँड्नु आमा, महिमामा छ सबैभन्दा ठुलो उद्धार सुधार, हस्पिटल जान पर्दैन भने, होइन? त ससुराबाले हस्पिटल त लानुभयो, उता रिपोर्टको लागि हामीलाई 3 महिना वेटिङ दियो। 3 महिनापछि रिपोर्ट आउँदा त हाम्रो सासु आमा जुट्नुभयो, महिमामा एकदम विश्वास गर्नुभयो, जानुभयो। संसारको लागि प्राणघातक रोग थियो, होइन? एकदमै ठुलो, एकदमै प्राणघातक रोग हो संसारको लागि त। परमात्मा परमेश्वर पिताको लागि त्यो क्यान्सर त केही होइन, एउटा मच्छर हो, मच्छर, होइन? ताली, एक ताली बजाउँदा त्यो धुलो।
यति खुसी हुनुभयो। र त्यस पछाडि फेरि पनि चाल खेल्दै होइन त म परमेश्वरमा गहिरिँदै त गएँ, तर पनि शिक्षा वचनमा धेरै डुब्न सकेको थिएन, अन्य भाषामा गहिरिन सकेको थिएन। त्यसले धेरै नै मलाई पछ्याउन थाल्यो होइन। त मैले अन्य भाषामा डुब्न सकेको थिएन। पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यस पछाडि फेरि मेरो छोरोलाई के अरे एपेन्डिक्सको रोग निकालिदियो। एपेन्डिक्स रोग मात्रै निकालेन कि पेटभित्रै फुटेर होइन, जचाउन लाउँदा पेटमै फुटिसकेको छ, फुटेर पनि सुकिसकेको छ भने होइन। त एपेन्डिक्स फुटिसकेपछि, सुकिसकेपछि, फुटिसकेपछि त कतिपय मान्छेहरू त बाँचेको सुनेको छैन होइन, मर्छ अरे भनेर सुनेको छ। परमात्मालाई धन्यवाद, किनकि मेरो प्रार्थना सुन्नुभएको थियो पिताले, मेरो साथमा पिता हुनुहुन्थ्यो, त परमात्मा पिताले मेरो छोरोलाई बचाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र झनै परमेश्वरसँग गहिरिँदै गएँ म, झनै अन्य भाषामा डुब्दै गएँ, झनै धेरै हालत आयो। त्यो हालत के को लागि आउँदो रहेछ त? एकदम उच्च स्थानमा राख्नको लागि होइन। स्कुल जान्छौँ नि हामी, स्कुल गएपछि सानो सानो तिनवटा उयो के अरे तिनवटा इक्जाम हुन्छ होइन। त्यस पछाडि ठुलो इक्जाम होइन, एकदम वर्षमा एकचोटि ठुलो इक्जाम हुन्छ नि। त्यो इक्जाम आएपछि के हुन्छ त? हामी माथिल्लो लेभलमा जानको लागि, पास हुनको लागि होइन। त मेरो छोरीको जीवनमा एकदम भयानक, एकदम ठुलो हालत आयो संसारीको लागि, धेरै ठुलो हालत होइन। मेरो छोरी एकछिन अहिले भजन गाएर जानुभयो मेरो छोरी होइन। मेरो छोरी 11 एसएलसी पास गर्ने बित्तिकै, 11मा जोइन गर्ने बित्तिकै एकदमै ढलाउने, छोप्ने, ऊ ढलिसकेपछि दिनको दुईचोटि तिनचोटि ढल्ने। त 2 महिना ऊ क्लास गयो, त्यस पछाडि ऊ क्लास जानै सकेन। तपनि पिता परमात्माले के गर्नुभयो? मेरो छोरी तिमीलाई म लाजमा पार्ने छैन, तिमी मेरो छोरी हौ, तिमीले मेरो भरोसा गरेका छौ, तिमी मेरो शरणमा आएका छौ, तिमीलाई म मरणमा पार्न दिँदैन, म लाजमा पार्न दिँदैन भनेर परमात्माले 11मा पनि पास गराउनु भयो दुई महिना पढेर होइन। त पितालाई धन्यवाद। त फेरि अब 12 जोइन गर्यो होइन। 12 जोइन गर्दा के भयो त? सुरुको दिन क्लास जाँदै ढलायो ऊ, अब म क्लास जाँदिनँ मम्मी, म जाँदिनँ, अब मलाई लाज हुन्छ, म जाँदिनँ, मलाई सरहरूले पनि मलाई के भन्नुहुन्छ, कति साथीहरूले मलाई के भन्नुहुन्छ, म जाँदिनँ भनेर ऊ क्लासै गएन। त म परमेश्वरको धार्मिकताको खोजी गरेँ, परमेश्वरको महिमा कहाँ कहाँ छ त्यहाँ त्यहाँ जान्छु। पिता म हजुरको राज्यमा एकदम अगाडि बढ्छु, मलाई हिँडाउनुहोस्, मेरो छोरीलाई एकदम अडाएर खडा बनाउनुहोस् परमात्मा, मेरो छोरीलाई एकदम उच्च स्थानमा राख्नुहोस्, कसरी हुन्छ मेरो छोरीलाई उठाउनुहोस्, सारा यो नराम्रो तत्त्वलाई हटाउनुहोस् भन्दै अन्य भाषा बोल्दै होइन। परमेश्वरको हामी सबै हामी परमेश्वरको सन्तान, सबैजना हाम्रो घरमा परमेश्वरको सन्तान हुनुहुन्छ होइन। त सबैजना बसेर अन्य भाषा बोल्ने गऱ्यौँ। त परमात्मा पितालाई धन्यवाद होइन। त मेरो छोरी कम हुँदै हुँदै त गयो, तर रुखमा चरा आएर बस्छ नि होइन, अलिअलि हल्लिन्छ नि, तर त्यो रुखलाई छोडेर जाने बेलामा त्यो रुख त्यसरी हल्लिन्छ नि होइन। त्यसै गरी त्यो दुष्ट छोडेर जानको लागि मेरो छोरी कति घन्टा बेहोस भयो त? अरू बेला 2 घन्टा 3 घन्टा बेहोस हुन्थ्यो भने त्यो दिन मेरो छोरी 6 घन्टा बेहोस भयो होइन। 2 घन्टा बेहोस भयो भएन, 3 घन्टा 4 घन्टा अन्य भाषा बोलेर बसेछु, परमेश्वरलाई सुम्पेर बसेछु। ईश्वर हजुरको छोरी बाँचे पनि हजुरको, मरे पनि हजुरको परमात्मा, मैले हजुरको शरणमा आएको छु भन्दै अन्य भाषा हामी सबै परिवार अन्य भाषामा बस्यो। त 5 घन्टा बितिसक्यो, होसमा आएन होइन। त रोमन सर हजुरले मलाई प्रकाश सर हजुरको नम्बर दिनुभयो, म्याम यसरी सरलाई फोन गर्नु, सरको चङ्गाइबाट यो छोरी उठ्नेछिन् भनेर भन्नुभयो। त मैले प्रकाश सर हजुरलाई फोन गर्दा एक कलमै फोन उठाउनु भयो सर हजुरले। त त्यो छोरी बेहोस भएको होइन, त्यो छोरी सुतेको हो, उठिसक्यो। त्यो छोरीको कानमा मोबाइल राखिदिनु भनेर वचन दिनुभयो होइन। त एक वचनमै त्यो छोरी 6 घन्टामा जुरुक्क उठेर आज परमात्मा पिताले यस्तो अडाएर खडा बनाउनु भयो। हेर्नुहोस् त, आज यति मिठो स्वरमा भजन गाउने गायिका बनाउनु भएको छ होइन। सित्तैमा हामीलाई डक्टर बनाउनु भएको छ परमात्मा पिताले। यति महान परमात्मा हाम्रो साथमा हुनुहुन्छ त के अब हामी लत्रिने हो त हजुर? हामी डराउने हो त? होइन नि। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त वचनकै भरमा मेरो छोरी अडाएर खडा भएर यसरी मेरो छोरा पनि त्यसरी नै बहिनीलाई ढलाएर लडाएर ऊ हिँड्दाखेरि त पनि त होइन, ढल्दाखेरि उसले कहिले पनि परमेश्वर भनेर विश्वास गरेको थिएन, किनकि 10 इयर्सको छोराछोरी केटाकेटीहरूले विश्वास गर्न गाह्रै हुन्छ होइन। त उसले विश्वास गरेको थिएन। त उसको बहिनी ढल्दा लड्दा बिरामी हुँदा त उसले एकदमै मनमा लियो, मेरो बहिनी यो सच्चाइमा आएर ठिक हुन्छ भने म परमेश्वरको महिमा हर हमेसा गरेर हिँड्नेछु भन्ने बाचा गर्यो। त उसको बहिनी ठिक भयो होइन। त मेरो छोरालाई होइन लिडरको रूपमा मेरो छोरी म मेरो घरमा एउटै परिवारमा तिनजनालाई परमात्मा परमेश्वर पिताले मेरो कार्य गर बच्चा, मेरो काम गर तिमी भनेर लिडरको रूपमा अडाएर खडा बनाउनु भएको छ, यति उच्च स्थानमा राख्नु भएको छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। अब गवाई त होइन धेरै छन्, पाइलै पछि गवाई छन्, यति धेरै गवाई दिनुभएको छ। तर यहाँ म दिन आएको होइन, लिन आएको हो होइन। काठमाडौँ विशेष कामले आएको थियो। त विशेष काम त हाम्रो परमेश्वरको हो होइन। विशेष काम एकदमै अगाडि त परमेश्वरको काम सकाउने, त मेरो काम पछि भनेर मैले परमेश्वरको राज्य खोजी गरेर आएँ। म बिहान यहाँ खोज्दै आएँ, त मैले परमेश्वरको राज्य भेटाएर महिमा गर्न पाएँ। त त्यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र आदरणीय सर हजुर, म्याम हजुरको वचन खान आएको छु, लिन आएको छु, वचनको भोगी छु, प्यासी छु। त्यसै कारणले मेरो मुखलाई इस्तेमाल गरेर आज परमात्मा यति नै बोल्नुभयो। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। मेरो वचन गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा फलवन्त आशिष मिलिरहोस् भन्दै हजुरहरूको वचन गवाईले मलाई फलवन्त आशिष मिलिसक्यो र हजुरहरू सम्पूर्ण सम्पूर्ण एकदम परमेश्वरमा व्यस्त रहनुहोला त जीवनमा मस्त रहनुहुनेछ, रहनु पाउनुहुनेछ। पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा भन्दै म हमेसा परमेश्वर पिताको कार्य काम गरेर हिँड्नेछु भन्ने बाचा गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। सम्पूर्ण सम्पूर्णमा एकमुष्टमा उच्च सम्मान आदरणीय सर हजुर, म्याम हजुरमा फेरि पनि उच्च सम्मान। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा, आमेन।
धन्यवाद। सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद छ। मसीह एकताल परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला होइन। हामी सबैको अगुवा प्रकाश सर, सुशीला म्याम, साथै गिरिजा नानीलाई पनि होइन टाढैबाट सुसम्मान व्यक्त गर्दै मेरो तर्फबाट शिर निहुराई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखाका होइन चारैजना अग्रज अगुवा होइन, अग्रज अगुवामा पनि मेरो तर्फबाट शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यस शाखाका लिडर होइन, लिडरहरू र म्युजिसियन, क्यामेरा पर्सन र जति पनि होइन एकदम ठाउँ ठाउँबाट पाल्नुहुने होइन लिडर, प्रमुख र आज जति पनि परमेश्वरको राज्यका लागि होइन खोजी गरेर आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानहरूमा मेरो तर्फबाट एक मुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु होइन। परमेश्वर पिता होइन कति महान हुनुहुन्छ होइन, परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। परमेश्वरमा असम्भव भन्ने कुरा कुनै केही पनि छैन होइन। यस्तो यस्तो महान परमेश्वर पिताको आज हामी कार्य गरिरहेका छौँ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। परमेश्वर पिताको लागि हामीले कहिले पनि तालीले कन्जुसाइ गर्नु हुँदैन होइन, एकदम एक साथ साथ ताली बजाउनु होला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा होइन। अब समयलाई खेर नफाली होइन गवाईतिर जाउँ होइन। मेरो जीवनमा होइन हाम्रो यसै शाखाका होइन विश्व विनोद सर हजुरमा पनि होइन उहाँको भजन सुनेर अझै म कति उत्साहित हुन्छु, उहाँमा पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै मेरो तर्फबाट पनि फेरि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र उहाँको भजनले मलाई एकदम होइन मन छुन्छ होइन। यो भजन मेरो जीवनमा एकदम सम्पूर्णको जीवनमा होइन एकदम खान्छ, मेल खान्छ जस्तो लाग्छ होइन। जस्तै यो भजनले होइन, आत्मामा रहेछौ थाहा थिएन ईश्वर, आत्मामा रहेछौ थाहा थिएन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर, दयालु थियौ धन्यवाद ईश्वर, दयालु थियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर। होइन त हजुर, यो भजनले काफी पुग्छ होइन त। मेरो जीवनमा त्यस्तै थियो, बाँचौँला जस्तो लागेको थिएन मलाई होइन। म पनि दुई दुईचोटिसम्म विदेश गएको थिएँ, झन्डै दोस्रोचोटि जाँदाखेरि त होइन बाकसमा आएको थिएँ, यही समस्याले लान्छ जस्तो भएको थियो मेरो जीवनमा पनि होइन। कहिले होइन जति डक्टर लामा धामी झाँक्री हेराए पनि होइन त्यो व्यथा कहिले पनि निको भएको थिएन। जब म होइन परमेश्वरको सन्तान नहुँदाखेरि, जब म 47 किलोको थिएँ विदेशबाट होइन, जब म हड्डी र छालाको भरमा यो होइन स्वदेश आइपुगेको थिएँ, परमेश्वरलाई चुन्नु रहेछ र होइन। जब होइन बहिनी होइन शोभना भुजेलको तर्फबाट होइन सुसमाचार सुने होइन, उहाँ जहाँ जस्तो अवस्था भयो भने परमेश्वर पिताको भरिपूर्ण आशिष परिसक्यो होइन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र जब म होइन लामा धामी लाउनु भनेर होइन 3500को बुटी बाँड्ने पनि मै हो, र जति जहाँ जहाँ कहाँ कहाँ ठुलो लामा धामी छ भनेर हिँड्ने पनि मै हो र हस्पिटल कति धाएँ, कहिले उपचार भएन। मेरो समस्या थियो शरीर होइन एकदम घोच्ने पोल्ने अनि डाह हुने होइन, पेट होइन पेटै पोलिरहने त्यो समस्या थियो भने जब म परमेश्वरको राज्यमा जुटेँ होइन, त्यो समस्या कहाँ गयो कहाँ गयो होइन, खोज्दा पनि भेटिएन, भेटेको छैन। र अहिले म 75 किलोको परमेश्वर पिताले बनाउनु भएको छैन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। जब परमेश्वरको महिमालाई खोज गरेर हिँडेर परमेश्वरको महिमा गरेको पनि 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। 2-3 वर्ष अन्य शाखामा रुमलेको थियौँ भने आज होइन यो शाखा जब ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र पाएकोदेखिबाट आज होइन जीवनमा उद्धार सुधार धेरै भएको छैन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। र मेरो होइन श्रीमतीलाई पनि होइन ठुलो हालत आएको थियो। श्रीमतीको कारणले गर्दा पनि मैले परमेश्वर चिनेको थिएँ। जब वनमा घाँस काट्न जाने क्रममा होइन उहाँ होइन दुईवटा मुठो घाँस लिएर होइन उक्लिने क्रममा उक्लिँदाखेरिमा उहाँ पछि ब्याग हटेर घिरिँदाखेरिमा होइन एउटा होइन के अरे दाउराको चोकेमा परेर माछा उन्ने ठिकले उन्निनु भएको थियो। गाउँ समाजले त कसैले बाँच्छ पनि भनेको थिएन होइन, केही भनेको गाउँ बाँच्छ बाँच्दै बाँच्दैन भनेको थियो। ब्लड यति गएको थियो, यति गएको थियो, यति गएको थियो होइन। जब होइन अनि त्यहाँबाट होइन मैले त होइन अनि परमेश्वर परमेश्वर हामी भन्थ्यौँ, तर यो किन यस्तो हालत आयो भनेर मैले बहिनीलाई फोन गरेँ। बहिनीसँग सुसमाचार पायो, बहिनीले सम्पूर्ण अग्रज अगुवाहरूलाई फोन गर्नुभएछ होइन। अनि जब अनि मलाई फोन गर्नुभयो, सर हजुर नआत्तिनु होला, केही पनि हुँदैन, त्यो ब्लड गए तापनि परमेश्वरले सम्पूर्ण त्यो ब्लडहरू भरिदिनुहुन्छ भनेर त्यसरी भन्नुभयो होइन। अनि भन्नु भइसकेपछि होइन जब परमेश्वर पिता सत्य हुनुहुन्छ, परमेश्वर पिताले होइन एकदम तपाईँले सृष्टि गर्नुभयो, तपाईँले रच्नुभयो, तपाईँमा सम्भव छ भनेर होइन त्यसरी एकदम विश्वास गर्नुहोस् सर हजुर त्यसरी भन्नुभयो। अनि त्यसरी भन्दाखेरि होइन अब सत्य हुनुहुन्छ परमेश्वर भनेर होइन जब होइन गाउँबाट केही पनि एम्बुलेन्स पाएन, एक दुई घन्टापछि हस्पिटल ल्याउँदा पनि त्यो एम्बुलेन्सभरि नै पुरै ब्लडै ब्लड थियो, ब्लडै ब्लड थियो होइन। जब अनि पाटन हस्पिटल लगेर भर्ना गऱ्यो, लिएर गयो। लिएर गइसकेपछि होइन मलाई होइन जब होइन अनि अपरेसन कक्षाभित्र पनि छिरायो। छिराइसकेपछि मलाई सोध्न मन लाग्यो क्या मेरो होइन जब होइन अनि राति 1-2 बजे टाइमतिर होइन मिरा भुजेलको मान्छे, मिरा भुजेलको मान्छे भनेर त्यसरी होइन एकदम बोलाउनु भयो। बोलाउँदाखेरि न केही भइसकेको हो कि होइन, त्यत्रो ब्लड गइसकेको छ भन्दाखेरिमा जब मलाई होइन पैसा तिरेर आउनुहोस्, काउन्टरमा बुझेर आउनुहोस् भनेर भन्नुभयो। म त्यसो भन्दाखेरिमा होइन जम्मा होइन 4500 पैसा उठेर चाहिँ मलाई सोध्न मन लाग्यो, मेरो बिरामीलाई कति पाउन्ड र के अरे ब्लड चढाउनु पऱ्यो त भन्दाखेरि तपाईँको बिरामीलाई ब्लडै चढाउनु परेन भन्दाखेरि त अनि गर्व लाग्यो, ईश्वर कति महान हुँदो रहेछ। आज एक सर्वशक्तिमान परमेश्वर पिता हामीले नचिनेको भए आज कति हामी बाउन्न अनुहार त्रिपन्न ठोकर खाएर हिँड्थ्यौँ भने आज परमेश्वर पिता होइन चिनेको दिनदेखिबाट जस्तोसुकै समस्या कष्ट पीडाहरू आए तापनि आज उहाँले लिएर हामीलाई सुख शान्ति आनन्द दिनुभएको छ होइन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा होइन। र हामी होइन गाउँघरमा एकदम खेती किसान गर्ने मान्छे, मैले जति बाख्रा किनेर पाले तापनि होइन एउटाबाट दुइटा हुने थिएन, हुँदै हुने थिएन, नहुने थियो भने अहिले होइन बाख्राले पनि खोरभरि भएर 30-35वटा बाख्रा पालेर बस्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भएको होइन। यति ठुला ठुला आशिष बस्नु भएको छ। र शाखामा पनि एउटा 9 कक्षाको पढ्ने बाबु आउनुभएको थियो। उहाँलाई चाहिँ होइन डक्टरले के भन्दैछ भने होइन उहाँको हजुरआमा पनि त्यही रोगले बितेर गएको, त्यो कुष्ठरोग भनी त्यो डल्ला डल्ला गाँठा गाँठा आउने निलो निलो रहेछ, त्यस्तो आउने रहेछ। र त्यो 9 कक्षा पढ्ने बाबु गणेश तामाङको शरीरमा पनि त्यस्तै मुखैभरि कालो कालो टाटा टाटा थियो। एक मन त होइन ईश्वर धन्यवाद तपाईँमा सम्भव छ होइन, आउनुभयो। आउनुभएपछि आज जुट्नुभयो, भोलि जुट्नुभयो, पर्सि जुट्नुभयो, जुट्दा जुट्दा त त्यो टाटाहरू क्लियर भएर गयो क्या, क्लियर अहिले रोगै छैन भन्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भयो। मलाई यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। र एकजना आमा टाढादेखिबाट आउनुहुन्छ, 1.5-2 घन्टाको बाटो पहाडको बाटो हिँडेर आउनुहुन्छ। उहाँ आमाको होइन आमाको सन्तान मध्येमा होइन अरू कोही 22 वर्षको उमेरमा, कोही 32 वर्षको उमेरमा मरेर गएको थियो होइन। र लास्टमा एउटा छोरो मात्र रहेको छ। अनि उहाँ छोरोमा होइन छोरो पनि होइन छोरो मात्र रहनुभएको छ। र उहाँ आमालाई चाहिँ कस्तो भने त्यो होइन 40 वर्ष भयो सर हजुर, म कहिले राम्रोसँग निदाउन पाउने थिइनँ, म कहिले राम्रोसँग सुत्न पाउने थिइनँ भन्दाखेरि आज त्यो उहाँ आनन्दले सुत्ने योग्यको पनि परमेश्वर पिताले बनाउनु भएको त्यो पनि हजुरलाई होइन। र उहाँ परमेश्वरको महिमामा आउनुभएको थियो शनिबार। अनि आउनु भएपछि होइन जब होइन उहाँको छोरो सर हजुरले चाहिँ पसल थाप्नु भएको थियो, पसलको सामान लिन जाने क्रममा होइन उहाँ अब घर फर्किँदाखेरिमा गाडी ठुलो भिरबाट खसेछ क्या, ठुलो भिरबाट खसेछ होइन। ठुलो भिरबाट खसेको मध्ये एकजना मर्नुभयो, कोहीको हात खुट्टा छैन, कोही छैन होइन। त्यो गाडीको टायर कता पाङ्रा कता त्यस्तो पुग्नु भएको थियो भने उहाँको छोरोलाई चाहिँ जस्ताको तस्तै टपक्क बिचमा क्या टक्क राखेको, त्यति घाउचोट पनि नलागेको होइन। आज होइन परमेश्वरले भन्नुभएको छ नि, तिमीले एकजनाले विश्वास गर्यो भने म तिम्रो सात पुस्तासम्मलाई रक्षा गर्नेछु। त्यत्तिकै भन्नु मात्र भएन, छर्लङ्गै आँखै अगाडि गरेर देखाउनु भएन। यस्तो महान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। त्यस कारणले गर्दा होइन हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ होइन। त्यस कारणले गर्दा एक मुठी सास रन्जेलसम्म होइन परमेश्वर पितालाई कहिले पनि छोड्न नपरोस् होइन। र होइन अस्ति म होइन शनिबार यहीँ आएको थिएँ। मेरो बुवा अहिले होइन मैले मेरो बुवालाई हस्पिटल छोडेर हे ईश्वर पिता मैले गर्न सक्ने केही होइन, म तपाईँको हातमा सुम्पन्छु, जे हुन्छ तपाईँको योजना इच्छा अनुसार हुन्छ, म तपाईँको राज्यलाई खोजी गर्छु भनेर त्यो शुक्रबार दिन बेलुका एक होइन सुत्न पनि पाइएन, सुत्न पनि पाइएन। अनि अब भोलिपल्ट शनिबार अब म परमेश्वरको राज्यलाई खोजी गर्छु भनेर शनिबार आएर म ऊ त्यहाँ आएर बसेँ होइन, सुतेकै थिएन होइन। त्यो दिन पनि आरामले महिमा गरेर गएँ। अनि परमेश्वर पिता मेरो बुवालाई पनि जसरी हुन्छ मैले जुटाउनुपर्छ। र मेरो बुवा कस्तो हुनुहुन्थ्यो भने मैले शुक्रबार बेलुका महिमामै आउने क्रममा होइन सुतिरहने, त्यति उठेर हिँड्दा पनि नहिँड्ने होइन, एकदम होइन। मैले बुवालाई भन्थेँ ईश्वरमा भर पर्नुहोस्, केही होइन, त्यो रोग हटिसक्यो भनेर त्यसरी भन्थेँ। अनि मैले ईश्वरलाई जिम्मा लाएर मैले राजु श्रेष्ठ सर हजुरको हातमा ल्याएर होइन हकहरू छुट्याएर म यहाँबाट गएँ। अनि म धादिङदेखि म घर गएँ होइन, शुक्रबार के शनिबार गएँ। अनि आइतबार बेलुका पनि म हस्पिटलमा पुग्न सकिनँ। अनि म सोमबार बिहान जाँदाखेरि त हाम्रो बुवा त होइन तल माथि गर्ने बाहिर भित्र गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भएन। परमात्मा पिता परमेश्वर छिटोभन्दा छिटो डिस्चार्ज गरेर परमेश्वरको राज्यको खोजी गरेर हिँड्ने योग्यको बनाउनुहोस् भन्दा के अरे भनेर त्यसरी मागेको थिएँ। जस्तो हुने त्यस्तै पुरा गर्नु आज परमेश्वरको राज्यमा आउने योग्यको पनि परमेश्वर पिताले बनाउनु भएको छैन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। त्यस कारणले गर्दा होइन समय मैले मात्रै खेर फालेर के अरे मैले मात्रै लिएर हुँदैन, हामी पनि वचनको भोगी छौँ होइन। आज परमेश्वरको राज्य चलाएर बसेका छौँ धादिङमा होइन, पहाड जस्तो ठाउँमा पनि होइन। कति बाधा अवरोध त आउने रहेछ, त्यो बाधा अवरोधलाई नहेरिकन आज ईश्वरको राज्य चलाएर बसिरहेका छौँ। तर अब एक मुठी सास रहन्जेल कहिले पनि ईश्वरलाई भुल्ने छैन होइन, कहिले पनि ईश्वरलाई त्याग्ने छैन। त्यस कारणले गर्दा सम्पूर्ण होइन अब हाम्रो जीवनमा भनेको पहिलाको जति चिज वस्तुमा खोजेर हिँड्यौँ, अब हाम्रो जीवन भनेको जीवन नै होइन। यो भजनले भनेको जस्तै होइन, यो भजनको टुक्काबाट अन्त्य गर्छु, ईश्वरलाई धन्यवाद होइन। यो भजनले भनेको जस्तै होइन, ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। गवाई नै गवाई सबैको निम्ति, गवाई नै गवाई सबैको निम्ति, वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। होइन त हजुर, मलाई त लाग्थ्यो धन सम्पत्ति सबै ठुलो जस्तो लाग्थ्यो, सबभन्दा ठुलो त ईश्वर नै हुनुहुँदो रहेछ हाम्रो लागि। केहीमा भरोसा रहन्छ, अब एक ईश्वरमा मात्रै भरोसा रहेछ, अरू कुनैमा भरोसा छैन हजुर होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म ईश्वरमा। त्यस कारणले गर्दा होइन आज मेरो मुखार बिन्दुद्वारा यति नै परमेश्वर पिता बोल्ने चाहत गर्नुभयो। यिनै गवाई प्लस वचन भजनले सम्पूर्णको जीवनमा, घर परिवारमा, इष्टमित्रमा, छरछिमेकमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् होइन। परिसक्यो भन्दै हस्त हजुरहरू मार्फत बिदा हुन चाहन्छु र आज महिमा सञ्चालन गरेर बसिरहनु हुने होइन म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै मेरो तर्फबाट।